रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
साक्षी बन्नुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। म प्रेरित 1 अध्यायको 8 पद पढ्दैछु। तपाईलाई यो बाइबल पद राम्ररी थाहा छ। यो येशूले आफ्ना चेलाहरूलाई विदाई गर्नुभएको वचन हो। उहाँ स्वर्गमा जानुभन्दा ठिक अगाडि उहाँले तिनीहरूलाई र हामीलाई आज्ञा दिनुभएको थियो। उहाँ हामीलाई भन्नुहुन्छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, समरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। ख्रिस्टको साक्षी बन्न, मानिसहरूलाई उहाँ देखाउन, उहाँलाई प्रसिद्ध बनाउन, उहाँ कति असल र अनुग्रही हुनुहुन्छ भनेर अरूलाई बताउन, ख्रिस्टलाई अरूको नजरमा राम्रो देखाउन यस पदमा बताइएको छ। उहाँको प्रतिष्ठालाई सम्मान गर्ने ती काम गर्न र अरू धेरै कुरा हामीलाई आज्ञा गरिएको छ। तपाईँ र म क्रिस्चियन भएको क्षणदेखि नै परमेश्वरले हामीलाई उहाँका पुत्रको साक्षी बन्न आदेश दिनुभयो। त्यसैले हामी उहाँमा घमण्ड गर्छौँ, हामी येशूमा गर्व गर्छौँ र हामी अझ राम्रो गर्छौँ। मानिसहरूले हामीलाई निरन्तर हेरिरहेका छन्। तपाईँ एक क्रिस्चियन हुनुहुन्छ भने उनीहरूलाई थाहा छ भने त झन तिनीहरूले साँच्चै हेरिरहेका हुन्छन्। कहिलेकाहीँ तपाईँले कम्ती अपेक्षा गर्दा पनि उनीहरूले हेरिरहेका हुन्छन्। एक दिन मैले एउटा नयाँ कम्प्युटर किने, कारण मेरो पुरानो कम्प्युटर बिग्रेको थियो। जीवनलाई सहज बनाउनुको सट्टा नयाँ कम्प्युटरले मलाई विशेष आदेश र वैकल्पिक कीहरूको समुद्रमा हराइदियो। मैले निर्देशिका खोलेर 800 नम्बरमा फोन गरेँ। एउटा मेसिनले जवाफ दियो र मलाई काम गर्न सन्देशको अनेक तह प्रस्तुत गर्यो, जसले मेरो निराशालाई बढाउने काम मात्र गरिदियो। अन्तमा मैले एक वास्तविक व्यक्तिसँग कुराकानी गरेँ। उनले भनिन्, नमस्ते, म मिसेल हुँ र तपाईँलाई मद्दत गर्न यहाँ छु। पहिले तपाईँको नाम के हो? मैले फेरि रिसाउँदै भने, म जोनी एरिक्सन टाडा हुँ। मिसेल, मलाई आशा छ कि तपाईँले मलाई मद्दत गर्नुहुनेछ। म सन्तुष्ट छैन। अर्को छेउमा छोटो मौनता छायो र त्यसपछि मिसेलले भनिन्, के तपाईँ जोनी एरिक्सन टाडा हुनुहुन्छ? म पक्राउमा परे। यहाँ म यी महिला र उनको कम्प्युटर कम्पनीलाई कडा रूपमा डाँट्न लाग्दै थिएँ, तर उनलाई थाहा थियो कि म येशूको अनुयायी हुँ। सायद उनी पनि थिइन्। त्यसैले मिसेलले हाँस्दै भनिन्, ओहो टाडाज्यू, तपाईँ को हुनुहुन्छ भनी मलाई थाहा छ। त्यसैले तपाईँ मसँग धेरै निराश हुन सक्नुहुन्न। त्यस समयमा हामी दुवै हाँस्यौँ, किनभने उनी सही थिइन्। येशूको प्रतिष्ठा खतरामा थियो र मैले चोट पुर्याउने वा पीडा दिने लापरवाह शब्दहरू व्यक्त गर्ने हिम्मत गरिनँ। विशेष गरी क्रिस्टमा मिसेल जस्ती बहिनीलाई मैले त्यसो गरिनँ। मलाई लाग्छ कि यसले प्रश्न उठाउँछ, के क्रिस्चियनहरूको रूपमा तपाईँ वा हामीले सधैँ हरेक शब्द तौलनुपर्छ? के कहिल्यै झुट बोल्नु हुँदैन? के सधैँ आफ्नो रिस नियन्त्रणमा राख्नुपर्छ? के तपाईँले अर्थ दिन खोजेको कुरा मात्र भन्ने वा भनेको कुरा मात्र अर्थ दिने हो? अवश्य पनि हामीले त्यसै गर्नुपर्छ। अन्यथा गर्नलाई हामीसँग कुनै बहाना छैन, किनकि जब तपाईँ ख्रिस्टको नाम लिनुहुन्छ, मानिसहरूले तपाईँबाट उहाँ जस्तै व्यवहार गर्ने अपेक्षा गर्छन्। उहाँ जस्तै कुरा गर्नुहोस्। छोटकरीमा भन्नुपर्दा उहाँका लागि साक्षी बन्नुहोस्। के यो नराम्रो कुरा हो? होइन, पटक्कै होइन। क्रिस्चियनका लागि यो उचित छ। के यो सजिलो छ? छैन। बोल्नु अघि आफ्ना शब्दहरू तौलन सधैँ गाह्रो हुन्छ, तर यसले येशूका लागि राम्रो साक्षी दिन कठिन र राम्रा कामहरू गरिरहेको हुन्छ। प्रिय मित्र, तपाईँले आफ्नो भूमिका राम्रोसँग प्रदर्शन गरी ख्रिस्टका अनुयायीहरूलाई निर्माण गर्न सक्नुहुन्छ। साथै अविश्वासीहरूमा परमेश्वरका लागि तिर्खा जगाइदिन सक्नुहुन्छ, वा तपाईँले आफ्नो निराशालाई प्रदर्शन गरी ख्रिस्टको राम्रो नाम बदनाम गर्न सक्नुहुन्छ। आज तपाईँ के छनौट गर्नुहुन्छ? सम्झनुहोस्, तपाईँले उच्च बोलावट प्राप्त गर्नुभएको छ। मेरो कम्प्युटरले काम नगर्दा पनि मैले उच्च बोलावट प्राप्त गरेकी छु। म यस विषयमा तपाईँबाट सुन्न चाहन्छु। के तपाईँ कहिले मिसेलले मलाई पक्रे जस्तै गरी पक्राउमा पर्नु भएको छ?
के तपाईँ गुनासाहरूको लामो श्रृङ्खला छोड्न तयार हुनुहुन्छ? johnnyandfriends.org मा म आज मेरो रेडियो पृष्ठमा गई तपाईँका टिप्पणीहरू राख्न आमन्त्रित गर्दछु। अन्तमा मसँगै प्रार्थना गर्नुहोस्। हे प्रभु येशू, मलाई आज तपाईँको सम्मान गर्ने तरिकाले बाँच्न सक्षम बनाउनुहोस्। जब अरूले हेरिरहेका हुँदैनन् वा जब म अज्ञात छु भनी सोच्दै हुन्छु, तब तपाईँले मलाई देख्नुहुन्छ भनी मलाई सम्झाउनुहोस्। मलाई राम्रो साक्षी बन्न मद्दत गर्नुहोस्। तपाईँको नाममा आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। Radio कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।